आज चाहिँ हामी बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्सको इम्पोर्टेन्ट क्वेसनहरू गर्न गइरहेको छौँ, जुन चाहिँ कि च्याप्टर हाम्रो 6 अनि यो सिम्पल कोरिलेसन र रिग्रेसन एनालाइसिसको हुनेछ। अब यसको सोल्युसन चाहिँ गर्नु अगाडि चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि यसमा चाहिँ सिमिलर टाइपको क्वेसनहरू नै छ, तर हामी आज चाहिँ यो एउटा एउटा मात्र क्वेसनहरू गर्नेछौँ। जस्तै 2082 सालमा आएको यो calculate regression coefficient of y on x भनेको छ। अब रिग्रेसन कोफिसियन्ट निकाल्ने फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। Regression coefficient y on x निकाल्ने फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो तीन खालको हुन्छ। तीन खालकोमा हामीलाई चाहिँ के के दिएको छ त्यही अनुसारले चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अहिलेको हाम्रो क्वेसन नम्बर 1 मा चाहिँ हामीलाई के के दिएको छ त भन्दाखेरि correlation coefficient between x and y दिएको छ। कोरिलेसन कोफिसियन्ट भनेको चाहिँ हाम्रो आर हो क्या, यो आर दिएको छ हामीलाई। अनि त्यस पछाडि हामीलाई स्ट्यान्डर्ड डेभिएसन एक्स सिरिज भनेर दिएको छ। अब standard deviation of x series दिएको छ अनि standard deviation of y series दिएको छ 9, हैन। अब यति दिइसकेपछि चाहिँ हामीले फर्मुला कुन याद गर्नु पर्यो भन्दाखेरि यो फर्मुला याद गर्नु पर्यो क्या। यो फर्मुला चाहिँ के को लागि हो भन्दाखेरि regression coefficient y on x को लागि हो, why on x को लागि हो। यो चाहिँ why on x हुँदा चाहिँ हामीले यो correlation coefficient between x and y into y standard deviation y divided by standard deviation x गर्नुपर्छ। अब यसमा फर्मुलामा टक्क टक्क सबै भ्यालुहरू हाल्ने, जस्तै कि 0.60 इन्टु 9 बाई 7 गर्ने। अनि यसको एन्सर चाहिँ कति आउँछ त भन्दाखेरि यसको एन्सर चाहिँ हाम्रो 0.60 इन्टु 9 डिभाइडेड बाई 7 गर्दाखेरि 0.7714 आयो। अब 0.7714 चारवटा भ्यालु पनि लेख्दा हुन्छ, हामीले तिनवटा भ्यालु पनि लेख्दा हुन्छ, एन्सर चाहिँ यति नै हुन्छ। अब हामी चाहिँ यो 2 नम्बरको क्वेसन हेरौँ। 2 नम्बरको क्वेसनमा चाहिँ के दिएको छ भन्दाखेरि हामीलाई find the coefficient of correlation between two varieties x and y भनेको छ। अनि गिभन चाहिँ के के दिएको छ भनेर पहिला सुरुमा हेरिहालौँ त। कोभ्यारेन्स दिएको छ हामीलाई 20, भेरिएन्स दिएको छ एक्स र वाईको 16 र 32 रेस्पेक्टिभली भनेपछि हामीलाई चाहिँ कोभेरिएन्स दिएको छ र भेरिएन्स दिएको छ। अब यो यति दुईटा दिइसकेपछि चाहिँ हामीले एउटा फर्मुला याद गर्नुपर्ने हुन्छ, जुन चाहिँ कि म यो भिडियोको लास्टमा पनि हालिदिनेछु स्क्रिनसट चाहिँ, अथवा म अहिले पनि यहाँनिर देखाइदिइहाल्छु। अब कार्ल्स पर्सनल कोरिलेसन कोफिसियन्ट भन्ने हुन्छ। यसमा चाहिँ तिनवटा फर्मुलाले चाहिँ हामीले आर निकाल्न सक्छौँ। यो कोफिसियन्ट कोरिलेसन कोफिसियन्ट निकाल्ने काम चाहिँ तिनवटा फर्मुलाले हुन्छ। यो एउटा भनेको covariance of x y divided by root over variance of x variance of y। अब अहिले चाहिँ हामीले दिएको भनेको यही हो, त्यही भएर चाहिँ हामीले यही फर्मुला हाल्नुपर्ने हुन्छ। We know that R भनेको चाहिँ हाम्रो coefficient of correlation between varieties x and y is equals to covariance of x comma y divided by root over variance of x अनि into root over variance of y गरेर चाहिँ हामीले यहाँनिर भ्यालु हालौँ। 20 divided by variance of x भनेको root over 16 root over variance of y भनेको 36 गर्दाखेरि चाहिँ हाम्रो एन्सर कति आउँछ त भन्दाखेरि 20 डिभाइडेड बाई अनि यहाँनिर ब्राकेट दिउँ रुट ओभर 16, यसलाई ब्राकेट क्लोज गरौँ अनि इन्टु अनि ब्राकेट दिउँ फेरि अनि रुट ओभर 36 अनि यसलाई पनि ब्राकेट क्लोज गरेर अर्को पनि क्लोज गरिदिउँ ठुलो ब्राकेट। अब यति गर्दाखेरि हाम्रो एन्सर कति आयो त 0.833 आयो। अब यहाँनिर 0.83333 दिएको छ होइन, अथवा 0.8333 लेख्दा पनि भयो, अथवा यसलाई चाहिँ हामीले 0.84 लेख्दा पनि हुन्छ डाइरेक्ट यसरी। अब यो दुईटा भनेको चाहिँ हाम्रो यो प्रिभियस इयरहरूमा आएको क्वेसन भयो। अब त्योभन्दा बाहेक यो 2081 मा आएको क्वेसन चाहिँ धेरैचोटि रिपिट भएको छ क्या। यो 3 नम्बरमा, 7 नम्बरमा, 11 नम्बरमा अनि यहाँनिर 13 नम्बरमा 73 देखि आएको क्वेसन हो यो चाहिँ। अब यसलाई गऱ्यौँ भने चाहिँ हामीले धेरै एकैचोटि धेरैवटा क्वेसनहरू चाहिँ कभर गर्न सक्छौँ। अनि यो यसको टाइप चाहिँ एकदम सजिलो टाइपको छ यो क्वेसन चाहिँ। अब जस्तै मैले यो 3 नम्बरको चाहिँ के छ त भन्दाखेरि सोल्युसन लेखिहालौँ। सोल्युसन।
अब यसमा चाहिँ हामीले के के थाहा पाउनुपर्छ, सुरुमा चाहिँ क्वेसन हेरिहाल्नु पऱ्यो अनि त्यही अनुसार सल्युसन गर्नुपर्छ। कोफिसियन्ट अफ कोरिलेसन निकाल्नु भनेको छ, बिवाइएक्स दिएको छ भनेको हाम्रो के चाहिँ हो त यो बिवाइएक्स भनेको चाहिँ regression coefficient y on x हो यो चाहिँ, अनि यो भनेको regression coefficient x on y हो। अब सुरुमा हामीलाई के के दिएको छ त्यो लेखिहाल्ने। YX is equals to -0.57 अनि बिएक्स अन why भनेको चाहिँ -0.82 दिएको छ। अब यो दुइटै दिइसक्यो। अब यो दुइटै दिएपछि हामीले कोरिलेसन कोफिसियन्ट निकाल्नको लागि चाहिँ सजिलो हुन्छ। अब coefficient of correlation R is equals to what हैन, यस्तो दिएको बिवाई अन एक्स र बिएक्स अन why दिएको बेला चाहिँ हामीले फर्मुला एउटा याद गर्नुपर्ने हुन्छ। यो हाम्रो कोफिसियन्टको चाहिँ R is equals to plus minus root over BXY into BYX भनेर। अब यसमा चाहिँ हामीले प्लस माइनस रुट ओभर अब बिवाइएक्सको भ्यालु हालौँ, जुन चाहिँ कि हाम्रो 0.82 माइनस 0.82 इन्टु बिवाइएक्सको भ्यालु चाहिँ हाम्रो 0.57 छ। यो दुइटालाई मल्टिप्लाई गर्ने प्लस माइनस रुट ओभर, अब यो दुइटालाई मल्टिप्लाई गरिसकेपछि 0.82 इन्टु 0.57। अहिले मैले किन माइनस माइनस लिन भन्दाखेरि माइनस माइनस त प्लस भइहाल्छ डाइरेक्टली, त्यही भएर लिन 4674। अब रुट ओभर 4674 भनेको चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि, ए सरी, रुट ओभर 0.4674 कति आउँछ त भन्दाखेरि हाम्रो is equals to plus minus 0.68366। अब किनकि हाम्रो दुइटै यो रिग्रेसन कोफिसियन्टहरू चाहिँ because both our regression coefficient are negative, so our coefficient of correlation will also be negative. अब यहाँनिर पनि प्लस माइनस त हुन्छ फर्मुलामा, तर यो चाहिँ के लेख्नु पर्छ हामीले भन्दाखेरि -0.68366 छ। अब यहाँनिर हामीले 0.6837 छ, यहाँनिर 0.366 भन्ने बित्तिकै दुईवटा यसरी डबल डिजिट आयो भने त्यसको साटो चाहिँ हामीले त्योभन्दा पछाडिको डिजिट लेख्दा पनि हुन्छ। यो क्वेसन हेरेर चाहिँ आफै गर्दा पनि हुन्छ है त। ल, अब यति गरिसकेपछि चाहिँ अरू पनि क्वेसन छ जुन चाहिँ कि एक एकवटा म गरिदिन्छु सबै, अनि यो एक एकवटा गरिसकेपछि अरू त आफै गरिहालिन्छ। अब यो 4 नम्बरको चाहिँ म गर्नुभन्दा पनि भनिदिइहाल्छु। अब एउटा बिभेरिएट डिस्ट्रिब्युसनमा चाहिँ हामीलाई Karl Pearson's correlation coefficient between x and y is obtained 0.89 भनेर दिएको छ। 0.89 छ अरे। अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले कोफिसियन्ट अफ डिटर्मिनेसन निकालेर इन्टरप्रेट गर्नु पर्यो। कोफिसियन्ट अफ डिटर्मिनेसन निकाल्नको लागि चाहिँ हामीले यो आरलाई चाहिँ स्क्वायर गरिदिनुपर्छ। अनि यो जुन चाहिँ हाम्रो कोफिसियन्ट कोरिलेसन कोफिसियन्ट भनेको त आर हो नि त, आरलाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि आरलाई चाहिँ आर स्क्वायर गरिदिने अनि हाम्रो एन्सर निस्किन्छ। अब आर स्क्वायर निस्किसकेपछि यसलाई इन्टरप्रेट कसरी गर्ने त भन्दाखेरि यदि हाम्रो चाहिँ यो आर चाहिँ यो क्लोजर छ हाई डिग्री, यो यदि हाम्रो आर चाहिँ पोजिटिभ 1 छ भने यो पोजिटिभ कोरिलेसन हुन्छ, नेगेटिभ 1 छ भने पर्फेक्टली पोजिटिभ नेगेटिभ कोरिलेसन हुन्छ, 0 छ भने कोरिलेसनै हुँदैन। आर चाहिँ प्लस 1सँग क्लोजर छ भने पोजिटिभ कोरिलेसन हुन्छ, हाई डिग्री पोजिटिभ कोरिलेसन। अनि आर चाहिँ क्लोजर टु -1 छ भने high degree negative correlation. R चाहिँ हाम्रो 0तिर छ भने चाहिँ लो डिग्री पोजिटिभ कोरिलेसन हुन्छ। अब हाम्रो आर चाहिँ 0.7921 आउँछ क्या, 0.7921। त्यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो प्लस 1सँग क्लोजर हुन्छ, जुन चाहिँ कि हाम्रो high degree of positive correlation हुन्छ। यति थाहा पाउनुपर्छ यो नम्बरको गर्नको लागि। अब हामी 5 नम्बरको गर्छौँ। अब 5 नम्बरको गर्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ हामीले के के दिएको छ हामी हेरिहालौँ। गिभन फलोइङ रिग्रेसन इक्वेसन भनेको छ, रिग्रेसन इक्वेसन हामीलाई दिएको छ। अब रिग्रेसन इक्वेसन भनेको चाहिँ के हो त भन्दाखेरि यो यो जुन छ नि y minus y dash is equals to byx times x minus x dash भनेर, यो भनेको चाहिँ हाम्रो रिग्रेसन इक्वेसन अथवा रिग्रेसन लाइन भनेर भनिन्छ क्या। अब यहाँ चाहिँ हामीलाई इक्वेसनै दिएको छ। अब इक्वेसनको के गरेर चाहिँ हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि find the value mean value of x and y भनेको छ। अब सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ त भन्दाखेरि यो इक्वेसन जुन दिएको छ 4x minus 5y plus 33 लेखौँ is equals to 0, यसलाई इक्वेसन 1 बनाऊँ। अनि त्यस पछाडि 20x minus 9y minus 107 is equals to 0, यसलाई इक्वेसन 2 बनाऊँ। माथि चाहिँ हामीले के लेख्नुपर्छ भन्दाखेरि making the equation 1 and 2 भनेर लेख्नुपर्छ। अनि हामीलाई चाहिँ के अर्को थाहा हुनु पर्यो भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि यो रिग्रेसन इक्वेसन चाहिँ मिन लाइनमा छ भनेर लेख्नु पर्यो क्या, पासेस थ्रु मिन भ्यालु लेख्नु पर्यो। This equation, यसलाई चाहिँ हामीले के लेख्नु पर्यो भन्दाखेरि this regression equation passes through mean value, किनभने यहाँनिर हामीलाई के दिएको छ त भन्दाखेरि find the mean value of x and y भनेको छ नि त। अनि यसको कारणले चाहिँ हामीलाई के थाहा हुन्छ त भन्दाखेरि यो चाहिँ मिन भ्यालुबाट पास भएको छ, यहाँनिर 0 0 पनि छ नि त, त्यही भएर। अब अर्को चाहिँ के लेख्नु पर्यो त भन्दाखेरि हामीले यो 4x चाहिँ एक्स ड्यास बनाउनु पर्यो, माइनस यो 5y लाई why dash बनाउनु पर्यो, plus 33 is equals to 0। अब यहाँनिर 20x को पावर ए एक्स अनि माथि यो ड्यास लेख्नु पर्यो, अनि यहाँनिर 9y dash लेख्नु पर्यो, प्लस 100 सरी माइनस 107 लेख्नु पर्यो is equals to 0। यो इक्वेसन 1 र 2 भयो। अब मल्टिप्लाई गर्नुपर्छ क्या हामीले यो कि त यसलाई र यसलाई सिमिलर बनाउनु पर्यो कि त यसलाई र यसलाई सिमिलर बनाउनु पर्यो। अब यसलाई र यसलाई सिमिलर बनाउन अलिक गाह्रो देखिरहेको छ, त्यही भएर चाहिँ यसलाई हामीले 5ले मल्टिप्लाई गऱ्यौँ भने चाहिँ डाइरेक्ट 20 बनिन्छ। अब यहाँ इन्टु 5 गऱ्यौँ हामीले भने यो चाहिँ के हुन्छ त भन्दाखेरि 20x को x cap minus 5y cap plus 33, ए सरी यसलाई मात्र मल्टिप्लाई हुँदैन, यसलाई पनि हुन्छ। 5 5 25, अनि यहाँनिर गर्दाखेरि चाहिँ 5 3 15को 1 रह्यो, 15को 16, 165 is equals to 0। अनि मुनिको जस्ताको त्यस्तै 20x minus 9y dash minus 107 is equals to 0। अब जहिले पनि यो पोजिटिभ छ नि त, यो पनि पोजिटिभ छ, जहिले पनि यसरी हामीले कुनै पनि इक्वेसनलाई चाहिँ भ्यालु निकाल्न गइरहेको छौँ, कुनै पनि इक्वेसन भनेको चाहिँ यसरी हामीले साइन चेन्ज गर्नुपर्ने हुन्छ, पोजिटिभलाई नेगेटिभ, नेगेटिभलाई पोजिटिभ, नेगेटिभलाई पोजिटिभ गरेर यसरी साइन चेन्ज गर्नुपर्ने हुन्छ। अब यो र यो के भयो, साइन चेन्ज भइसकेपछि प्लस 20 र माइनस 20 क्यान्सल भइहाल्यो। अब यसलाई र यसलाई हेर्दाखेरि हामीले कति पायौँ त भन्दाखेरि माइनस 16 why dash. अब यसलाई र यसलाई जोड्दाखेरि कति हुन्छ त भन्दाखेरि प्लस 265 छ, अनि 7 जोड्दाखेरि 272 is equals to 0 भयो। अब हामीले यसको थ्रुबाट वाइको भ्यालु निकाल्नु पर्यो, अनि यो वाइको भ्यालु लगेर वाइमा हालिसकेपछि इक्वेसन 1मा वाइमा हालिसकेपछि एक्सको भ्यालु पनि आउँछ। अब यसबाट चाहिँ हामीले minus 16 y dash is equals to minus 272, यो यता जाँदाखेरि माइनस भयो। अब यो र यो माइनस क्यान्सल हुन्छ, y dash is equals to 272 divided by के गर्ने त भन्दाखेरि यहाँनिर 16 लेख्ने। अब वाइको भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि 272 डिभाइडेड बाई 16 भनेको हाम्रो 17 आयो, जुन चाहिँ कि हाम्रो 17 आयो। र अब यो 4x minus यो इक्वेसन 1मा लगेर यसको भ्यालु हाल्ने 5 इन्टु 17, यो वाइको ठाउँमा 17 plus 33 is equals to कति भयो त भन्दाखेरि 0। अब 4x minus 17 into 5 ज 85 minus 85 plus 33 is equals to 0 minus 33।
4x अनि minus 52 is equals to 0, 4x is equals to यता जाँदाखेरि यो 52 हुन्छ, x is equals to 52 divided by 4 ज 13, 13 र 17 आयो हाम्रो एन्सर। अब यहाँ पनि हेर्न सकिन्छ यसको एन्सर चाहिँ 13 र 17 नै छ, यी 13 र 17 नै छ। अब यसको सकिएपछि हामीले चाहिँ यस्तै अरू अरू क्वेसनहरू पनि गर्न सक्छौँ रिलेटेड खालको। अब यो पछि अर्को क्वेसनको टाइप कस्तो छ त भन्दाखेरि यो एकचोटि हेरिहाल्नु, बुझ्नु भएन भने फेरि एकचोटि हेर्दाखेरि बुझिहालिन्छ, हेर्दै बुझिन्छ क्या यो चाहिँ। अब चाहिँ हामी 6 नम्बरको क्वेसन हेरौँ। अब 6 नम्बरको क्वेसनमा चाहिँ के छ त भन्दाखेरि Karl Pearson's correlation coefficient between x and y निकाल्नु भनेको छ यति दिएको भ्यालुहरूबाट। अब यो हामीले फर्मुला याद गर्नुपर्ने हुन्छ। फर्मुला याद कसरी गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीसँग फर्मुलामा चाहिँ यसरी डिफ्रेन्ट टाइप्स छ क्या निकाल्ने, यो निकाल्ने भ्यालु निकाल्ने चाहिँ। अनि हामीलाई के के दिएको छ त अहिले भन्दाखेरि यो सबै कुराहरू दिएको छ, यो सबै कुराहरू दिएको छ। अब यो सबै कुराहरू दिइसकेपछि हामीले के के चाहिँ निकाल्नु पर्ने छ भनेर हेर्नु पर्यो। एक्स एन्ड why निकाल्नु पर्ने छ। यो त एक्स एन्ड why यो हो, यहाँ त एक्स मात्र छ, यहाँनिर मुनि हेर्नु यहाँनिर एक्स मात्र छ, त्यही भएर यो एक्स मात्र निकाल्ने त होइन, त्यही भएर चाहिँ अब हामीले एक्स why निकाल्नुपर्छ। एक्स why निकाल्ने फर्मुला चाहिँ के रहेछ, n times summation x y minus summation x into summation y whole divided by root over n times summation x square minus summation एक्सको whole square into n times summation वाइको स्क्वायर माइनस समेसन वाइको होल स्क्वायर। यति हो यसको फर्मुला चाहिँ। अब यो फर्मुला लगाएर म सोल्युसन गरेर चाहिँ देखाइहाल्छु चट्ट। अब यो चाहिँ यति सजिलो छ क्या। सुरुमा हामीले के के गर्ने भन्दाखेरि यहाँनिर दिएको भ्यालुहरू जति पनि छ त्यो यहाँनिर माथि लेखिहाल्ने सोल्युसन भन्ने बित्तिकै। अनि हामीले निकाल्नुपर्ने के छ त भन्दाखेरि Karl Pearson correlation coefficient between x and y निकाल्नुपर्ने छ। त्यसो भए फर्मुला लेखिहाल्ने। त्यसको फर्मुला चाहिँ के हो त भन्दाखेरि n times summation x y, एक्सवाईको निकाल्नुपर्ने हो नि त कोरिलेसन त, भनेपछि एक्सवाई इन माइनस अनि यी summation x summation y individually minus गर्दाखेरि इन्डिभिजुअल्ली मल्टिप्लाई गर्नु पऱ्यो एक्स र वाइलाई। अनि त्यस पछाडि रुट ओभरमा यो summation n times summation x square minus summation x whole square अनि n times summation y square minus summation वाइको होल स्क्वायर गर्ने। अनि चट्ट लगेर यहाँको भ्यालुहरू हाल्ने, एनको ठाउँमा 10 हाल्यो, अनि समेसन एक्स why, x वाइको ठाउँमा 150 हाल्यो, अनि त्यस पछाडि समेसन एक्सको ठाउँमा 125 हाल्यो, अनि समेसन वाइको ठाउँमा 50 हाल्यो, अनि त्यस पछाडि रुट ओभर एन भनेको हाम्रो 10 भइहाल्यो, अनि इन्टु यो समेसन एक्स स्क्वायर भनेको हामीलाई 2080 दिएको छ, 2080 हाल्यो, अनि यहाँनिर समेसन एक्स भनेको हामीलाई कति दिएको छ भन्दाखेरि 125 दिएको छ, 125को स्क्वायर गरियो, स्क्वायर गरियो। अब त्यसरी नै हामीले एन हाल्यौँ, समेसन why स्क्वायरको why square हाल्यौँ यहाँनिर यो वाइ स्क्वायरको, अनि त्यस पछाडि यहाँनिर समेसन why हाल्यौँ, अनि त्यस पछाडि भ्यालु निकाल्यौँ यहाँनिर कति त यसको आरको भ्यालु चाहिँ हाम्रो 0.4361। यो चाहिँ हाम्रो झन्डै झन्डै जिरोको साइडतिर छ, त्यही भएर यसको चाहिँ के हुन्छ त भन्दाखेरि लो डिग्री, यसलाई चाहिँ low degree of positive correlation भन्दा पनि हुन्छ। यसको इन्टरप्रिटेसन चाहिँ यसरी हुन्छ। अब यति हामीले चाहिँ छवटा क्वेसनहरू चाहिँ मजाले जान्यौँ भने चाहिँ यहाँनिर छवटासम्म क्वेसनहरू मजाले जान्यौँ भने चाहिँ हामीले यहाँ भएको जति, यहाँ भएको यो सेट बुकमा भएको जति चाहिँ हामी यो 2 मार्क्सको चाहिँ सबै गर्न भ्याउँछौँ क्या, सबै गर्न सक्छौँ क्या। एउटा एउटा नआउला तर अरू चाहिँ सबै आउँछ। अब एउटा चाहिँ कुन नआउला भन्दाखेरि यो यहाँनिर भएको यो जुन छ नि यो दुईवटा क्वेसन, यो दुईवटा चाहिँ नआउला, अनि यो 12 नम्बरको पनि नआउला। त्यही भएर चाहिँ यो 12 नम्बरको पनि म गरिदिइहाल्छु। अब 12 नम्बरको क्वेसन सुरुमा हेरौँ। 12 नम्बरको क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि determine the number of pairs of observation where summation D square is equals to summation R1 minus R टूको square is equals to 30 and rank correlation R is equals to 0.7। अब हामीले सबैभन्दा सुरुमा के थाहा पाउनु पऱ्यो भन्दाखेरि यो जुन ऱ्याङ्क कोरिलेसन भनेर भन्यो नि, अब यो ऱ्याङ्क कोरिलेसनको चाहिँ फर्मुला हुन्छ क्या एउटा।
ऱ्याङ्क कोरिलेसनको फर्मुला के हुन्छ त भन्दाखेरि यो हो। ऱ्याङ्क कोरिलेसनमा चाहिँ यो डी भन्ने चिज आउँछ। यो डी भनेको चाहिँ rank 1 minus rank 2 हो। एउटाको ऱ्याङ्क माइनस अर्कोको ऱ्याङ्क, दुईवटा चिजको ऱ्याङ्क दिएको छ भने चाहिँ त्यसलाई कम्पेयर गर्नुपर्ने छ, त्यसको डिफ्रेन्स निकाल्नुपर्ने छ भने चाहिँ डीको प्रयोग गरिन्छ। अब यहाँ चाहिँ हामीलाई के दिएको छ? समेसन डी स्क्वायर दिएको छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि ऱ्याङ्क 1 र ऱ्याङ्क 2 को यो समेसन जुन छ नि भनेको सबै समहरू जोडो भने ऱ्याङ्क 1 र ऱ्याङ्क 10वटा चिजको ऱ्याङ्क 1 र जस्तै कि यहाँनिर एक्स दिएको छ, वाइ दिएको छ। एक्स भनेको मार्क्स हो अनि वाइ भनेको चाहिँ नम्बर अफ स्टुडेन्ट हो, होइन? ए सरी, यसरी भन्दा पनि एक्स भनेको चाहिँ म्याङ्गोको प्राइस हो र के अरे वाइ भनेको चाहिँ एप्पलको प्राइस हो भने अब ऱ्याङ्क कोरिलेसनमा चाहिँ यो 10 20 20 30 20 30 40 50 छ भने चाहिँ अब यसको र यसको डिफ्रेन्स निकाल्ने भनेको चाहिँ अब R1 भन्नेपछि आर निकाल्नु पऱ्यो अरे एउटाको पहिलोको। त्यसको लागि चाहिँ हामीले यसको र यसको डिफ्रेन्स निकाल्नु पर्ने हुन्छ। R1 minus R2, यो भनेको 10 माइनस 20, यसरी निकाल्नु पर्ने हुन्छ। अब यो चाहिँ हामीलाई के दिएको छ? दिइसकेको छ यहाँनिर 30। यसको सबैको सम जोडेर, यसको 1को 2को 3को सबैको सम जोडेर चाहिँ हामीलाई यहाँनिर समेसन डी स्क्वायर दिएको छ 30। अब आर पनि हामीलाई दिएको छ 0.75, होइन? अब यसको फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि यसको फर्मुला भनेको चाहिँ R is equals to 1 minus 6 summation D square by n times n square minus 1 हुन्छ यसको फर्मुला भनेको। यति याद राख्यौँ भने चाहिँ हामीलाई पुगिहाल्छ। अनि धेरैवटा भ्यालु दिएको छ भने चाहिँ फर्मुला यो हुन्छ, तर यो चाहिँ अर्को यो 10 मार्क्सको क्वेसनमा चाहिँ चाहिने हुन्छ। 10 मार्क्सको क्वेसनको चाहिँ म भिडियो बेग्लै बनाइदिन्छु। अब यो आरएसको छोडिदिउँ, त्यही भएर यो आरएसको गरौँ। अब यो आरएसको गर्नको लागि चाहिँ हामीले यहाँनिर अब 6 यो फर्मुला भइहाल्यो, यो चाहिँ यादै गर्नुपर्ने हुन्छ। यो याद गरिसकेपछि चाहिँ यस्तो खालको क्वेसनहरू चाहिँ जति पनि आउँछ त्यो सल्भ गर्न सकिन्छ क्या। अब R is equals to 1 minus 6 summation D square, 6 summation D square by n times n square minus 1। अब हामीलाई के के दिएको छ भन्दाखेरि 0.75 चाहिँ आर हो भनेर आर दिएको छ। अब 1 minus 6 into summation D square, summation D square भनेको हामीलाई 30 दिएको छ, 30। अब n times n square minus 1 भनेको छ। अब यो n times n square minus 1 चाहिँ हामीले निकाल्नु पर्ने छ नि त एन भनेको त, त्यही भएर यो जस्ताको त्यस्तै राखिदिउँ। अब यो 1 जुन छ यो 1लाई हामीले यतापट्टि ल्याउँदाखेरि यो माइनस 1 भयो, यो प्लस 0.75 अलरेडी यहाँ छँदैछ। अब यति गरिसकेपछि यहाँ यो र यो मल्टिप्लाई गर्दा 180 आउँछ, माइनस माइनस 180 यो र यो मल्टिप्लाई गरेर यो जस्ताको त्यस्तै छ। अब यसमा र यसमा माइनस गर्दाखेरि यहाँनिर आउने भनेको माइनस 0.25 थियो, तर मैले चाहिँ के गरेँ भन्दाखेरि यहाँको माइनस र यहाँको माइनसलाई चाहिँ क्यान्सल गरिदिएँ, जस्तै यो माइनस र यो माइनस क्यान्सल भयो। अब हामीले यो तरिकाले पनि गर्दा हुन्छ, तर यो तरिकाले चाहिँ लेन्दी भएको कारणले चाहिँ 2 मार्क्स मात्र हो नि त यो, त्यही भएर गर्ने भनेको हामीले यसरी हो। सुरुमा यसलाई यतापट्टि लाने अनि यसलाई डिभाइड गर्ने, यहाँनिर ल्याएर यहाँ डिभाइड गर्ने, अनि यसलाई र यसले यसलाई डिभाइड गर्दाखेरि 720 आउँछ होइन। अब यो 720 भनेको चाहिँ यो फर्ममा ल्याउनु पऱ्यो क्या हामीले, जस्तै कि n times n square minus 1 भनेको चाहिँ यो र यो नम्बर त सेम हो नि त, त्यही भएर जस्तै हामीले 2 टाइम्स 2को स्क्वायर माइनस 1 लेखे जस्तै हो क्या यो भनेको। अब हामीले यसरी गरेर चाहिँ यो यिनीहरूलाई मल्टिप्लाई गर्दा भ्यालु यति आउने चाहिँ नम्बर निकाल्नु पऱ्यो। अब यो नम्बर निकाल्नको लागि हामीले 2देखि 2 गर्ने, अनि त्यस पछाडि 3 गर्ने, 4 गर्ने, 5 गर्ने, त्यसरी गर्दै जानुपर्छ। तर यो चाहिँ ठुलो नम्बर छ नि त, अब 2को त सानो हुन्छ नम्बर, 3को पनि सानो हुन्छ। अब 3 टाइम्स 3को स्क्वायर माइनस 1 गऱ्यो भने 3 3 9, 9मा 1 घट्दाखेरि 8 भइहाल्यो, 3 8 24 मात्र हुन्छ। अब एकैचोटि हामीले 5को गर्ने क्या, 5को गर्दाखेरि चाहिँ हामीले 5 5 25, 25मा 1 घट्दाखेरि 25मा 1 घट्दाखेरि 24 भयो। 24 इन्टु 25 भनेको कति हुन्छ त यहाँनिर हेरौँ त, 24 इन्टु 25 भनेको चाहिँ 600 हुन्छ, 600 भन्दा अझै ठुलो भनेपछि 6 गर्दा पनि भयो हामीले। अब 6 टाइम्स 6को स्क्वायर अनि त्यस पछाडि माइनस 1 गर्ने, यति गर्दा पनि 210 मात्र आयो। सरी यो ब्राकेटमा भएर हो यस्तो भएको, यसो गर्दाखेरि पनि 210 नै आउने रहेछ ल होइन। अब यति गरिसकेपछि पनि हुँदैन त ल, के गर्नु त अब भनेर भन्ने होइन। अब 7 गरौँ, 7 टाइम्स 7को स्क्वायर माइनस 1 गरौँ, is equals to 336 आयो। 336 आयो, यो पनि भएन। अब 10 गरी हेरौँ न त। 10 टाइम्स 10 टाइम्स 10को स्क्वायर माइनस 1 गरौँ। यो हुँदाखेरि 990 आयो, तर 990 त ठुलो भयो। त्यही भएर 10बाट एक घटौँ, जुन चाहिँ कि 9 हो। 9को स्क्वायर माइनस 1 गर्दाखेरि कति आयो त? 720, जुन चाहिँ कि यहाँ आएको छ। त्यही भएर हामीले 9 टाइम्स 9को स्क्वायर माइनस 1 गरेर एनको भ्यालु चाहिँ हामीले कति निकाल्यौँ त? 9 निकाल्यौँ। अब एनको भ्यालु चाहिँ यो एनसँग गऱ्यो भने पनि 9नै आउँछ। यति एन चाहिँ यो पछाडिकोसँग गऱ्यो भने पनि 9नै आउँछ, किनभने करस्पोन्डिङ छ नि त। यसले यसलाई करस्पोन्ड गरिरहेछ, यसले यसलाई करस्पोन्ड गरिरहेछ। मैले यहाँनिर मुनि एन स्क्वायर माइनस 1 पनि गरेर गरेको छु, यो गर्दा पनि 9नै आउँछ। त्यही भएर एनको भ्यालु चाहिँ हाम्रो के भयो त भन्दाखेरि 9 भयो। अब यति जानिसकेपछि चाहिँ हामीले यो 12 नम्बर टाइपको क्वेसन पनि जति जसले जुन खालको क्वेसन दिए पनि हामीले दिमागमा यो राख्यौँ फर्मुला भने चाहिँ हामी गर्न सक्छौँ। अब यो 16 नम्बरको पनि हेरिहाल्नु। 16 नम्बर पनि सजिलै छ। 16 नम्बरमा के गर्नुपर्छ त भन्दाखेरि सबैभन्दा सुरुमा त ऱ्याङ्क कोरिलेसन बिट्विन यो and English and math obtained by 10 student भनेको छ। एन भनेको चाहिँ हाम्रो 10 छ, वाज फाउन्ड 0.7। अब ऱ्याङ्क कोरिलेसन भनेको चाहिँ R is equals to 0.7 भयो। अब later on it was found that the difference in the rank in two subjects obtained by one student was wrongly taken as 5 and instead of 8। अब हाम्रो चाहिँ सुरुको यो 5 चाहिँ रङ भ्यालु लिएको थियो अरे, रङ भ्यालु थियो अरे, जुन चाहिँ कि हाम्रो 5 भयो होइन, यो ऱ्याङ्क कोरिलेसनबाट। अनि अर्को करेक्ट भ्यालु चाहिँ कति थियो अरे भन्दाखेरि 8 थियो अरे। अब यो भनेको रङ भयो, रङ ऱ्याङ्क कोरिलेसन भयो। अब करेक्ट ऱ्याङ्क कोरिलेसन निकाल्नु पर्यो। करेक्ट ऱ्याङ्क कोरिलेसन कति हुन्छ त निकाल्नु पर्यो। अब त्यो निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि सबैभन्दा सुरुमा यो रङ ऱ्याङ्क कोरिलेसन युज गरेर चाहिँ समेसन डी स्क्वायर निकाल्नु पर्ने हुन्छ। किन निकाल्नुपर्छ त यो भन्दाखेरि हामीले चाहिँ करेक्ट ऱ्याङ्क कोरिलेसन निकाल्नको लागि 1 minus 6 summation d square by n times n square minus 1 भनेर फर्मुला युज गर्नुपर्ने हुन्छ, जुन चाहिँ कि हाम्रो रङ पनि यसबाटै निस्किन्छ निक्लिन चाहिँ। त्यही भएर चाहिँ यो इडी निस्किन्छ क्या। अब यो आर दिएको छ नि त हामीले रङमा, त रङमा यो दिएको छ, is equals to 1 minus 6 summation d square by n, यो 6 होला, यो स्ट्यान्डर्ड डेभिएसन होइन, एन स्क्वायर माइनस 1 हो। अब यति गरिसकेपछि हाम्रो यो समेसन डी स्क्वायरको भ्यालु कति आउँछ त भन्दाखेरि क्यालकुलेट गरेर गर्नु तपाईँहरू चाहिँ 49.5 आउँछ। अब यो 49.5 आइसकेपछि चाहिँ हामीले यसमा चाहिँ यो रङ भ्यालु दिएको छ नि त सुरुमा त, हामीलाई रङ भ्यालु चाहिँ माइनस गर्नुपर्ने हुन्छ क्या। 5, यो 49.5मा चाहिँ 5को स्क्वायर घटाएर अनि करेक्ट भ्यालु 8 हो, त्यही भएर 8को स्क्वायर हाल्ने। त्यही भएर summation d square is equals to यो सबै गर्दाखेरि कति आउँछ भनेर हेरिहालौँ। 49.5 माइनस 5को स्क्वायर प्लस 8को स्क्वायर गर्ने बित्तिकै हाम्रो कति आयो त? 88.5 आयो। अब राइट ऱ्याङ्क कोरिलेसन निकाल्नको लागि 1 minus 6 summation d square by n times n square minus 1 गर्नु पऱ्यो। अब 1 minus 6 summation d square चाहिँ हाम्रो यति हो करेक्ट चाहिँ होइन, 6 88.5 divided by 10 times 10को square minus 1 गरौँ। यसको भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि 1 minus 6 into 88.5, 6 into 88.5 divided by 10 अनि यता 10को स्क्वायर माइनस 1, यसको bracket close, bracket close, bracket close गर्दाखेरि हाम्रो एन्सर चाहिँ 0.4636 आउँछ। 0.4636 आयो। यति निकाल्नु पर्ने हो हामीले जम्मा 0.4636। अब यति सबमा गरिसकेपछि चाहिँ एक एकवटा सबैको गरिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ सबैको आइडिया भयो। अनि यो अरू अरू क्वेसनहरू चाहिँ रिलेटेडै हुन्छ, त्यही भएर हेरेरै गर्न सक्नुहुन्छ तपाईँहरूले अब अरू क्वेसन। अनि अब यतिको 2 मार्क्सको सबै क्वेसन गरिसकेपछि चाहिँ यो त अस्तिको हाम्रो सेन्ट्रल टेन्डेन्सी र अर्को हाम्रो के भन्छ डिस्पर्सनको हिसाबले पनि यो सबै त गर्न सकिहालिन्छ क्या। गर्ने भनेको यहीबाट, यस्तै प्रोसेसबाट, फर्मुला यही हो। हल्का लेन्दी मात्र हुन्छ यसमा, अलिक क्यालकुलेसनहरू बढी मात्र गर्नुपर्ने हो। त्यही पनि म अप्ठ्यारो अप्ठ्यारो चाहिँ गरेर हालिदिन्छु यो पनि।